समय नेपाली कांग्रेसको राजनीति गरेर 2062-63 को परिवर्तनपछि परिवर्तित व्यवस्थामा असहमति जनाउँदै नेपाली कांग्रेस त्याग्नुभएका गोविन्द निरौला अहिले नेपाल समाजवादी कंग्रेसको अध्यक्ष हुनुहुन्छ। उहाँले असहमति राखेको व्यवस्था अहिलेसम्म आइपुग्दा कुन गतिमा अगाडि बढेको छ? कोभिड-19 को यो महामारीको बेलामा वर्तमान राज्य सञ्चालकहरू र प्रतिपक्षी दल लगायतका राजनीतिक दलहरू जनताप्रति जवाफदेही बन्न सके कि सकेनन्? परिवर्तित राजनीतिक अवस्था अथवा व्यवस्थाप्रति तपाईँले किन असहमति राख्नुभयो? राजनीति कुन किसिमले अघि बढ्नुपर्छ? कुन किसिमको राजनीतिले देश र जनताको भाग्य र भविष्य फैसला गर्छ? र कोभिड-19 को विश्वव्यापी यो महामारीमा अदृश्य शत्रुका विरुद्ध हामीले कुन किसिमले लड्न सकिन्छ? एकताबद्ध भएर लड्नुपर्नेमा राजनीतिक दलहरू अथवा राज्य सञ्चालकहरू संसद विघटन र गठनको खेलमा लाग्नु के जायज छ? यी लगायतका विषयमा आज हामी नेपाल समाजवादी कंग्रेसका अध्यक्ष गोविन्द निरौलासँग कुरा गर्छौँ। लामो समय नेपाली कांग्रेसको राजनीति गर्नुभयो, पछिल्लो परिवर्तित व्यवस्थासँगै यो व्यवस्थामा विमति राखेर तपाईँले अर्को पार्टी गठन गर्नुभयो, नेपाल समाजवादी कांग्रेस, होइन?
हजुर।
किन विमति राख्नु भएको थियो परिवर्तित व्यवस्थाप्रति?
अनि हामीहरू पहिलेदेखि नै नेपालमा उत्पीडनले घेरिएका जनताहरू चाहिँ धेरै हुनुहुन्छ र प्रजातन्त्र आइसकिसकेपछि उनीहरूको आर्थिक अवस्था मजबुत हुन्छ र आर्थिक अवस्था मजबुत भएपछि अर्थात् जनताहरू सम्पन्न हुन्छन् र राष्ट्रिय समृद्धि हुन्छ भन्ने मेन उद्देश्य त्यो हो। जनताको अधिकारहरू सुरक्षित हुन्छ, स्वामित्वको अधिकारको कुराहरू हुन्छ, अस्तित्वको संरक्षणहरू हुन्छ, सबै वर्गहरूको, सबै जातिहरूको, सबै अर्थात् धर्म समुदायहरूको भन्ने थियो। तर जहाँनिर 46 पछि पहिले 7 सालको कुराहरू त मलाई थाहा भएन, तर 46 सालपछिको प्रजातन्त्रको जहाँसम्म कुरा आयो त्यसो भयो। त्यसो नभएपछि के भयो भन्दाखेरि प्रजातन्त्रको नाउँमा चाहिँ देशमा भएका उद्योग धन्दाहरू नै ध्वस्त गरिदिने, अनि त्यसपछि त्यहाँ सत्तामा जाने शासकहरू भ्रष्टाचारमा लिप्त हुने, राज्यलाई नै काहीँ काहीँ अप्ठ्यारो परेको हो कि अर्थात् हाम्रो संरचना हामीले त के गर्नु पर्थ्यो भनेदेखि आधुनिक विकासको कुरामा त नयाँ विकासका अवधारणालाई अगाडि ल्याउने हो, पुरानो संरचना भत्काएर चाहिँ आधुनिक विकास कहिल्यै हुँदैन, त्यो होइन। पुरानो संरचना यथावत राखेर हुन्छ भन्दा कति महत्त्वपूर्ण हुन्छन्, जस्तो राष्ट्र प्रमुखको विघटनको कुराहरू, तब राज्यमा भएका उद्योग धन्दाको चाहिँ त्यसलाई डिस्ट्रोय गरेर नयाँ उद्योग पनि छैन, त्यो किसिमको बनाउन पनि सकिँदैन, युवाहरूलाई चाहिँ विदेशमा पलायन हुने कुराहरू एउटा पाटो। दोस्रो पाटो के हो भनेदेखि नेपाली कङ्ग्रेसले आफ्नो विचार जुन थियो, जुन उद्देश्य थियो, त्यसलाई 63मा आउँदा आउँदा त सबै छोडिदियो। अर्थात् प्रजातान्त्रिक समाजवाद भनेको थियो, तर उनीहरू त कहाँ गयो भने गणतन्त्र भनेर, गणतन्त्र पनि कस्तो गणतन्त्र भन्नुहुन्छ भने यो धर्मनिरपेक्षताको, सङ्घीयताको, नेपाल सिङ्गो देश वान स्टेट वान पावरमा स्थापित भइसकेको मुलुक सङ्घीयतामा जानु भनेको भूगोललाई फोड्ने हुन्छ। सङ्घीयता त्यस्तो बेलामा हुँदैन, जहाँनिर समाज सुरक्षा र भूगोललाई फोडिन्छ त्यसपछि सङ्घीयता हुन्छ एउटा पार्टमा। दोस्रो पार्टमा सिङ्गो देश भइसकेको छैन भनेदेखि इकाइहरूको समूहलाई त्यसलाई चाहिँ पावर कन्ज्युम गर्ने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई सङ्घको रूपमा अवधारणा आएको हुन्छ। नेपाल त्यो दुइटै उसभित्र पर्दैन। जस्तो भारतमा छ, भारतमा सिङ्गो देश भएको छैन, अमेरिका सिङ्गो देश भएको छैन, त्यहाँ सङ्घ छ। हामीको त सिङ्गो देशमा चाहिँ सङ्घको कुरै भएन। गलत बाटोमा नेपाललाई विखण्डन गर्ने बाटोमा, विभाजन गर्ने बाटोमा गएपछि हामीसँग त्यहाँ विमति गयो।
भनेपछि सङ्घीयतामा मात्रै तपाईँको विमति हो कि यो व्यवस्थासँगै विमति हो?
होइन, व्यवस्था तपाईँ व्यवस्थै भइहाल्यो नि। व्यवस्था सङ्घीय राज्य भनेपछि त यो त सङ्घीय धर्मनिरपेक्षको पक्षमा त हामी हुँदै भएनौँ। नभएपछि यो व्यवस्थासँग हामी के भने विमति नै राख्ने भयो एउटा। दोस्रो कुरा हामी राष्ट्रिय एकता मान्छौँ। जहाँनिर राष्ट्रिय एकता टुट्छ, राष्ट्रिय एकता टुटेपछि त्यो राज्य संरक्षण हुन सक्दैन, त्यो देश संरक्षित हुँदैन। त नियोजित किसिमले यसलाई विखण्डन नै गर्नको निम्ति नै आएको हो, हामी त्यो कुरामा क्लियर छौँ। त्यसले गर्दाखेरि हामी राज्यको विरुद्धको बहसमा कहिल्यै पनि सहमति छैनौँ, राष्ट्र निर्माताको बहसमा हुनुपर्छ भन्ने कुरामा हाम्रो सहमति छैन, त्यसमा हाम्रो विमति छ।
भनेपछि यहाँले जुन विमति राख्नुभएको व्यवस्था थियो, आउँदै गर्दा यो 12-15 वर्षको अवधिमा यहाँहरूले जुन किसिमले यसले देश र जनताको भाग्य र भविष्य सुनिश्चित गर्दैन है भन्नुभएको थियो तत्कालीन अवस्थामै, त्यो नगर्ने देखियो अहिले।
होइन, देखिएन नि। अहिले त जनता त अब हेर्नुहोस् त के भने जहाँनिर त्यहाँनिर देश विखण्डन हुन्छ, विभाजन हुन्छ, विलय हुन्छ, त्यहाँनिर के हुन्छ, नेपाली जनताहरू शरणार्थी हुन्छन्, सुकुम्बासी मात्रै होइन, बडा बडा डेन्जर छ। हामी अहिले शरणार्थीको अवस्थामा पुगिसकेका छौँ, त्यो बाटोमा जाँदैछ मुलुक। अर्थात् सत्तामा बस्नेहरू अहिले वर्तमानको कुरा गर्दाखेरि त के हो भनेदेखि यो अतिवादी सर्वसत्तावादको बाटोमा मुलुक गइराखेको छ। एकातिर त्यो छ कि त निरङ्कुश राज्य सत्ताको बाटोमा। जनता भन्ने बित्तिकै प्रजातन्त्रको कुरा पनि आयो। प्रजातन्त्र भन्ने बित्तिकै राष्ट्र व्यवस्था चाहिँ मास्नुपर्छ भन्ने कुरा पनि होइन, त्यो होइन। त्यसको मतलब यहाँ दमाईगामी सार्कीलाई हटाइदियो, बाहुन छेत्रीलाई बा हटाइदियो, बा भोटे गुरुङ मगरलाई हटाइदियो, त्यो भन्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि राष्ट्रिय एकता नभइकन किनभने देशको भविष्य हुँदैन, उज्जवल हुँदैन कहिल्यै पनि। त्यसले गर्दा राष्ट्रिय एकता एकदमै आवश्यक छ। र वर्तमान अवस्थामा यो देश उत्पादनमा जानुपर्ने हुन्छ। उत्पादनलाई चाहिँ तपाईँले भत्काइदिएर, त्यो बाटोलाई भत्काइदिएर, संरचना भत्काइदिएर, या अर्को कुरा म तपाईँलाई भनौँ, यो के भने हत्या अपहरण बलात्कारको कुराहरू गरिदिने, अनिखेर त्यहाँपछि सत्ता र संसदमा तिनी मानिसको शासकहरू भयो, शासनहरू वा शासकहरू भयो भने कस्तो हुन्छ? अहिलेको मुलुकको त्यो छ। अर्थात् नेपालमा डेमोक्रेसी भन्नुभयो भने क्रिमिनल डेमोक्रेसी छ, डेमोक्रेसी नै छैन। यदि कसैले भन्छ भने त्यो क्रिमिनल डेमोक्रेसी हो, यो डेमोक्रेसी होइन। त्यसले गर्दाखेरि हामी चाहिँ यो पक्षमा चाहिँ छैनौँ। देशलाई अगाडिको बाटोमा लिएर जानुपर्छ र सार्वभौमिकताको संरक्षण गर्छ, स्वाधीनताको संरक्षण गर्नुपर्छ, स्वतन्त्रताको संरक्षण गर्नुपर्छ। होइन भने यो देश बाँच्दैन। पहिलो हाम्रो मुद्दा भनेको देश बचाउने नै हो।
कुन बाटो हिँड्नु पर्यो राजनीति तपाईँले खोजेको देशको?
होइन, हामी त होइन प्रजातन्त्र भन्ने हामीले त हाम्रो त पाँचवटा मुद्दाहरू प्रश्न छन्। हामी संवैधानिक प्रजातन्त्र, हिन्दू राज्य, स्थानीय स्वशासन, समाजवादी अर्थनीति, विशेष अधिकारसहितको राज संस्था भनेर क्लियर बनिरहेछ। अर्थात् राष्ट्र प्रमुखमा राज संस्था क्लियर हुनुपर्छ। त्यसो भएन भने त्यसको कारण के हो? अब त्यहाँनिर हुन्छ सङ्घीय छ, अब त्यहाँनिर जनताको छोरा पुगिरहेछन् भनेर जनता त सबै नेपाली जनताकै छोरा हुन् नि। तपाईँ राजाले पदवी दिनुभयो त्यो पनि जनताकै छोरा हो, मात्रै के गर्छ भन्ने कुरा हो। जस्तो अहिले तपाईँ हेर्नुहोस् त अहिले के भइराखेको छ, अहिले हेर्दाखेरि तपाईँले राष्ट्रपति पुर्याइदिनु भयो, राष्ट्रपति निर्वाचन गरिदिनु भयो, भोलिको बेला त्यहाँसम्म आउँदाखेरि पनि तपाईँको अधिकार सुरक्षित भएन। अहिले हेर्नुहोस् कतिवटा 30-40वटा कतिवटा मुद्दाहरू चाहिँ उसमा गइरहेका छन् अदालत, होइन? त सबै कुरालाई चाहिँ अदालतले नै निर्देशन गरेर मात्रै गर्नुपर्छ भनेदेखि यो पार्लियामेन्ट जुन हुन्छ संसदको के काम, अर्थात् राज्य सरकारको के काम, होइन? सबै न्यायाधीशले नै गरिदिनु पर्ने हो भने त्यो एकातिर छ। दोस्रो कुरा कहाँनिर छ भनेदेखि आफ्नो जिम्मेवारी के हो, आफूले गर्ने कार्य के हो भने त्यति पनि जान्दैनन् भने त्यसको के काम, दोस्रो कुरा हो। जस्तो नागरिकताको कुराहरू आइराखेको छ, त्यो मुद्दाहरू बाहिर उठिरहेछ, क्षेत्रीय जातीय लिङ्गीय कुराहरू उठिराखेको छ, हत्या अपहरण र बलात्कारका कुराहरू भइरहेछ, बलात्कार अगाडि भइराखेको छ, अपराधहरू भेटिँदैनन्, सरकारले संरक्षण गर्दैन भने कसरी भेटिँदैन? यो अर्थात् देशको अपराधमा सरकार संलग्न छ, प्रत्यक्ष संलग्न छ, त्यसको संरक्षण गरिराखेको छ। होइन भनेदेखि त किनभनेदेखि के अपराधी पक्राउनै पर्दैन भन्ने कुराहरू त होइन। त्यसले गर्दाखेरि के गर्नुपर्छ भने हामीले अब त्यसलाई हटाउनको निम्ति कानुनी राजको अवधारणाबाट जानुपर्छ। र अब राजा जनता बा तपाईँ जे जे शब्द भन्दै हुन्छ, जसरी बुझ्नुहुन्छ वा राष्ट्र प्रमुख भन्नु जसरी बुझ्नुहुन्छ त्यो एक ठाउँमा जानुपर्ने हुन्छ। त्यो कानुनी राजको अवधारणाले मात्रै जान सक्छ, नभएदेखि जान सक्दैन। यसरी हुँदै हुँदैन। राज्य कानुनद्वारै सञ्चालन हुनुपर्छ एउटा पार्ट। दोस्रो पार्ट, हामीसँग संविधान विभेदित छ, संविधान असंवैधानिक छ, राष्ट्रपतिको कार्यभार असंवैधानिक छ, प्रधानमन्त्रीको कार्यभार असंवैधानिक छ। यो असंवैधानिक नै हो। अब संवैधानिक र असंवैधानिक अलिकति टाइम लामो हुनसक्छ यो कुरा गर्दाखेरि। अब असंवैधानिक कसरी छ बा असंवैधानिक के हो भन्दाखेरि त्यो हामीसँग पहिलेको संविधानमा प्रश्न छ। 7 सालको तपाईँ 15 सालको संविधानको कुराहरू गर्नुहोस्, 19 सालको संविधानहरू, त्यहाँ विशेष अधिकार राजालाई दिएको छ। त उसको 47को संविधान पनि राजालाई विशेष अधिकार दिनु भयो नि, रिस उठेर मात्रै त भएन, दिएको त हो। अर्थात् राजाहरूलाई के गरिदिनु भने संविधानभन्दा माथि राखिदिनु भयो, बाधा अड्का फोका हो भनेर चाहिँ केही प्रावधान दिनुभयो। त 47को संविधानले यो नयाँ संविधान बनाउने अधिकार कहाँनिर दिरहेछ? त्यो च्यात्ने अधिकार कहीँ छ र? संशोधन मात्रै हुनसक्छ, सम्भवै छैन, हुनै सक्दैन। अनि के त यसको वैधानिकता के? जनताकोमा जानुभयो तपाईँ कि कसैले टाउको गिरिजाप्रसादले टाउको गनाएर ल्याइदिएका 50-60 जना संसद त्यसरी चुनाव गर्ने भनेर भनेको छ र त्यो हुन्छ? 47को संविधानमा भनेको छ, त्यो मलाई थाहा भएन। यदि त्यो होइन भनेदेखि यो सहज संवैधानिक छ।
अर्थात् ती अब संवैधानिक बाटो लानलाई के गर्नुपर्ने हुन्छ भनेर जनताको साथमा जानुपर्छ। सर्वोपरि त जनता नै हुन् नि। मैले निरङ्कुश राजाको कुराहरू त गरेको होइन, फेरि सक्रिय राजतन्त्रको पक्षको कुराहरू पनि होइन, मैले राज संस्था भनिरहेको छु। बडो त्यसको अलिक विशेष महत्त्व छ। अब यहाँ अलिक धेरै समय लाग्ला। त्यसले गर्दाखेरि के भने प्रजातन्त्रै हो। प्रजातन्त्र हामीले संविधान, संविधानभित्रको राजा, संविधानभित्रको शासन, संविधानभित्रको अधिकार, संविधानभित्रको सुरक्षा, हामीले अर्थात् शासनमा सबै कुराहरू संविधानभित्रबाट जानुपर्छ भनेर भनिराखेको छौँ। प्रश्न यदि त्यसो भएन भने देश बच्दैन। मैले यो देशमा यो अवस्था आउँछ भनेर त तपाईँको मङ्सिरदेखि बोलिराखेको छु, मङ्सिरदेखि यो देशमा अवस्था आउँछ भनेर भनिराखेको छु। तर पनि अब ती कुराहरू अब सुनिएनन्, बुझिएनन्, मिडियामा पुग्न सकेनौँ, केही कम्ती हाम्रा पनि होलान् होइन, त्यहाँ जान नसकेको यी कुराहरू पनि हुन्छन्। देश यसरी बाँच्दैन। यो शासन व्यवस्था अन्त्य गर्नुपर्छ र अब यसको विकल्प तत्कालीन के गर्ने हो भने राष्ट्रिय सरकारको गठन हो। राष्ट्रिय सरकारको गठनको कुरामा जानुपर्ने हुन्छ। सर्वपक्षीय सरकार, राष्ट्रिय सरकार भनेर अहिले उनीहरूले गनेका संसद मात्रै भन्ने कुराहरू हुँदैन। सर्वपक्षीय सरकार गठन गरेर अनिखेर त्यसपछि त्यो राष्ट्रिय सरकारले राष्ट्रिय सहमति कायम गर्दछ। राष्ट्रिय सहमति कायम गरेपछि अनिखेर मात्रै के हो भनेदेखि चुनावका कुराहरू आउलान्, के कुराहरू आउलान्, त्यसरी जान सक्छ। नभएदेखि यो राज्य यसरी बाँच्नेवाला छैन, यसरी हुन सक्दैन।
राष्ट्रिय सरकार गठनको निम्ति पहल गर्नुपर्ने हुन्छ, त्यसको लागि नेपाल समाजवादी कांग्रेसले के गरिरहेछ त पहल अहिलेसम्म?
नेपाल समाजवादी कांग्रेसले राष्ट्रिय सरकारको विकल्प अहिलेको अवस्थामा मुलुक बचाउने छैन भनेर हामीले अहिलेको सरकारको सम्बन्धित पक्ष अहिले हामीले भनेको त्यही नै हो। अब त्यहाँ त्यो ठाउँहरू भनिरहेका छौँ र कति कूटनीतिक साथीहरूलाई पनि हामीले के प्रश्न भनिरहेका छौँ भने राष्ट्रिय सरकारको बाटोमा जानु भएन। अर्थात् छिमेकीको कुराहरू त म प्रश्न अहिले पनि म भन्दैछु, या सङ्घीय र धर्मनिरपेक्षताको कुरा नेपालमा भनिराख्ने हो भने दुइटै देशको अस्तित्व बच्दैन, त्यो उहाँहरूले बुझ्नुपर्छ, उहाँहरूले पनि सुधार्नुपर्छ, चीन वा भारत दुइटैले। तेस्रो मुलुक पनि प्रजातन्त्रको कुरा, यही अपराधी प्रजातन्त्र, यसैलाई प्रजातन्त्र भनेको हो नि त म बुझ्दिनँ, अमेरिकाले बुझ्ला त्यो कुरामा। होइन, प्रजातन्त्र भनेको होइन भने नेपालमा भएको राज्य व्यवस्था भनेको त्यो क्रिमिनल डेमोक्रेसी हो, यसलाई हामीले प्रजातन्त्र जस्तो उसको जस्तो भन्न सक्दैनौँ। अमेरिकनहरूले पनि त्यो कुरा पनि बुझ्नुपर्छ। अपराधीहरूको थलो बनाएर संसदमा अपराधीहरूको थलो बनाएर प्रजातन्त्र हुँदैन। प्रजातन्त्रको नयाँ परिभाषा गर्नुपर्छ। 21औँ शताब्दीमा जाने, 22औँ शताब्दीको खोजी गर्ने, अनि 18औँ शताब्दीको दस्तावेजले चाहिँ सबै सम्पन्न छौँ भनेर बारुदी हतियारको अर्काको राज्यमा चाहिँ विध्वंस गरेर मात्रै प्रजातन्त्रको कुरा हुन्छ। जस्तो इराकमा बम हाने जस्तो हो र प्रजातन्त्र त त्यो होइन नि। प्रजातान्त्रिक मुलुकहरूले त विश्व, त्यसैले हामीले विश्व संवैधानिकताको कुरामा गरिराखेका छौँ। एक दिन त्यसले सार्थकता पक्कै पाउला।
47 सालको संविधानमा फर्किनु पर्यो।
म होइन पछाडि फर्किनुपर्छ भन्ने होइन, अगाडि जान सकिन्छ, संविधानहरू बन्न सक्छ, अरू घोषणा गर्न सकिन्छ, संविधानहरू नयाँ घोषणा गर्न सकिन्छ।
72 सालको संविधान अन्तर्गत राष्ट्रिय सरकार,
72को संविधान ठिक छैन, 72को संविधान ठिक छैन भनिसकेपछि राष्ट्रिय सहमतिको सरकारमा जानुपर्ने हुन्छ।
अनि त्यो राष्ट्रिय सहमतिको सरकार कुन संविधान अन्तर्गत बन्छ?
राष्ट्रिय सहमति भन्ने बित्तिकै कसरी संविधान हुन्छ? र नाउँ संविधानविहीन हुन्छ। राष्ट्रिय सहमति भनेकै संविधानविहीन हुन्छ। यो संविधान ठिक छैन भनेर जानुपर्छ राष्ट्रिय सहमति।
अनि त्यो राष्ट्रिय सहमतिको सरकारले गर्छ
यो संविधान असंवैधानिक छ, यो संविधान असंवैधानिक छ भनेपछि तपाईँले त 72को संविधानमा के गरिदिनु, राष्ट्र संस्था लगेर विघटन गरिदिनु भएछ, पाउँछ तपाईँले घोषणा गरिदिनु भयो अनि हतियार छ कसैलाई खेदिदियो अनि त्यो घर मेरो हो भनेर कब्जा गरेर अनिखेर हुन्छ भनेको। यदि त्यो होइन भने तपाईँले त्यो टेक्नुहुन्न भने जनताको साथमा जानु पर्यो, संविधानभन्दा पनि माथि उठ्नु पर्यो। संविधान माथि उठ्न जनताको साथमा जानुपर्छ। जनताको साथमा गइसकेपछि के हुन्छ भनेदेखि संविधानहरू बन्दै जान्छन्। राष्ट्रिय सहमतिको सरकार भनेको राष्ट्रिय सरकार भनेको राष्ट्रिय सहमतिमा हुन्छ। राष्ट्रिय सहमति भनेको त्यहाँनिरको त्यो अहिले सत्तामा बस्ने ऊहरू मात्रै होइन, त्यो पार्टी मात्रै भन्ने हुँदैन।
राष्ट्रिय सहमतिको सरकारले राजासहितको प्रजातन्त्र स्थापना गर्नु पर्यो
राजा सहितको भनेर सहित भनेर त्यसरी नजोड्नुहोस्। राजा सहितको मैले जान्दिनँ, तर के हो भने विशेष अधिकार सहितको राष्ट्र संस्था राष्ट्रको निम्ति आवश्यक छ,
राष्ट्रियताको जगेर्नाको निम्ति।
राष्ट्रको निम्ति, राष्ट्रियताको जगेर्ना राष्ट्रको निम्ति भनेर भन्नुहोस्। राष्ट्रियताको जगेर्ना मात्रै भन्दा त राष्ट्रियता भन्ने बित्तिकै तपाईँको भाषा, धर्म, संस्कृति, धरोहर, भूगोलहरू भन्ने हुन्छ। राष्ट्रियता भनेको पहिले त राष्ट्रको कुरामा जानु पर्यो, जनता भूगोलको कुराहरूमा जानु पर्यो, सुरक्षाको कुरामा जानु पर्यो, वैविधताको कुरामा जानु पर्यो, उत्पादनको कुरामा जानु पर्यो। त्यसलाई राष्ट्रिय एकता गर्न, एकताको रूपमा चाहिँ अब त्यो राष्ट्र संस्था किन आवश्यक छ भनेको भने जतिखेर राज्य निर्माण गरिए त पृथ्वीनारायण शाहले राज्य निर्माण गरेको हुन्, तिनले त्यो कुरामा तपाईँले मान्नुपर्ने हुन्छ। र पृथ्वीनारायण शाहले राज्य निर्माण गरिसकिसकेपछि त्यहाँनिर कुनै सम्झौता पक्कै छन्, बडो बडो सजिलो गरी भोलि त्यो सम्झौता कहीँनिर उल्ट्यो भने राज्य टुक्रा टुक्रा हुनसक्छ। त्यो बाहिरको मात्रै कुराहरू हुँदैन त्यस्तो बेला।
तपाईँले विमति राखेको व्यवस्थामा म अलिकति फरक प्रसङ्गमा गएँ।
भन्नुहोस्।
तपाईँले परिवर्तित व्यवस्थाप्रति 62-63 पछि विमति राख्नुभयो, राखेर छुट्टै दल गठन गर्नुभयो नेपाली कङ्ग्रेस छोडेर। यही परिकल्पना गर्नुभएको थियो तपाईँले विमति राखेको व्यवस्थाले जनताको पीडामा मलम लाउँदैन। अहिले कोभिड-19 को सङ्कट छ, निषेधाज्ञा लगाइएको छ, प्रमुख जिल्ला अधिकारीहरूको रोहबरमा चाहिँ निषेधाज्ञा लगाउनलाई छुट दिइएको छ। निषेधाज्ञा लगाएको पनि अहिले एक महिना जति हुन लाग्यो। जनताप्रति छैन, मतलब छैन। संसद गठन विघटनको खेल त्यसैमा अल्मलिरहेछन्। तपाईँले विमति
अब यसो छ, जस्तो विमति भने त मैले विमति राख्दा त कोभिड लागेको थिएन, कोभिडको त अहिलेको पछिल्लो कुरा हो।
थिए,
अब तपाईँ आफै भन्नुहोस् ल, कोभिडसँग हामीसँग के छ भन्दाखेरि हामीसँग भ्याक्सिन छैन, पहिले नै रोक्ने। त कोभिड लागिसकेपछि एक किसिमको न्युमोनिया, कडा न्युमोनिया लागिसकेपछि त्यसलाई बचाउने किसिमको आयुर्वेद दबाई त होला नि हामीसँग, त्यो पनि प्रयोग गर्न नपाउने भन्ने हुन्छ। तपाईँसँग ती औषधि त छ नि, त्यो पनि सरकारले अहिलेसम्म कहीँ प्रयोग गरेको देख्नुभएछ लागिसकेको मान्छेलाई, त्यो पनि देख्नुहुन्न। नलाग्ने त हामीसँग छँदै छैन भ्याक्सिनको कुराहरू। अब भ्याक्सिनको कुरा जहाँसम्म छ त्यो पनि भ्रष्टाचारमा छ। भ्रष्टाचारको कुराहरू हेर्नुहोस्, म त कहाँनिर छ भने यो कोभिड हामी समाप्त हुने, जनता समाप्त हुने कुरा त त्यहाँनिर छँदैछ होइन। हाम्रो कुनै अस्तित्वै बाँच्दैन। उत्पादनविहीन मुलुकको अस्तित्व कहिल्यै पनि बाँच्दै बाँच्दैन। धेरै कुरै गर्नुपर्दैन। जुन मुलुकमा उत्पादनै छैन कसरी अस्तित्व बच्छ, तपाईँ कसरी कल्पना गर्न सक्नुहुन्छ?
त्यो ठिकै छ, ठिकै छ। यहाँका भनाइसम्म गर्दै सम्मान गर्दै यो कोभिडको जुन अहिले महामारी छ, दोस्रो भेरिएन्टको महामारी छ नेपालमा, नेपालका चाहिँ नि लगभग सबै जिल्लामा निषेधाज्ञा छ यति बेला। यो राज्य अहिले तत्काल भइराखेका राज्य कसरी लाग्नु पर्थ्यो जनताको स्वास्थ्य सुरक्षित गर्नलाई, यहाँलाई के लाग्छ, कसरी अघि बढ्नु पर्यो?
सुन्नुहोस् न, हामीसँग प्रविधिको विकासमा कमी छ, त्यो कुरामा निश्चित हो। तर के गर्नु पर्थ्यो भनेदेखि सम्बद्ध मुलुकहरू त थिए नि होइन, जहाँनिर पहिले नै कोभिड सुरु भयो भनिराखेको थियो, चिनकै कुराहरूमा थियो, बेलायतकै कुराहरू, अमेरिकाकै कुराहरूमा थियो। त्यसको त्यहाँ कि हाम्रा पनि त केही प्रविधिहरू त प्राविधिकहरू त त्यहाँ पठाउन सकिन्थ्यो। वास्तविक त्यो कोभिड चाहिँ संसारभरि फैलिन्छ भन्ने कुराहरू त प्रचार भइराखेको थियो होइन, त विश्व स्वास्थ्य सङ्गठनले ती कुराहरू गरिराखेको थियो। हाम्रो प्राविधिकहरू त्यहाँनिर पठाइदिएको भएदेखि कोभिडको बारेमा के गर्न सकिन्छ? जस्तो यहीँनिर पनि म तपाईँलाई अहिले भनेर भन्नुहोस्, जस्तो काठमाडौँको एउटा म उदाहरणको कुराहरूमा भन्छु, काठमाडौँ हामी थानकोटमा पनि रोकिदियौँ, साँगामा पनि रोकिदियौँ भने काठमाडौँ ब्लक हुन्छ होइन। काठमाडौँमा बाहिर जाने जनतालाई घरमा पठाइसकेपछि त्यो ब्लक गरेपछि काठमाडौँमा बजारभित्र खोल्नलाई के आपत्ति? रोजगारी पनि सञ्चालन उत्पादनमा लानु पर्यो, रोजगारीको कुराहरू पनि दिन सक्नु पर्यो राज्यले होइन। अनि औषधिको कुराहरू पनि बताइदिनु पर्यो क्या राज्यले। के हो भने हामीसँग औषधि छैन भने हाम्रा परम्परागत औषधि हामीसँग वैद्यहरू छन् नि पुरानो होइन, त्यो वैद्यहरूको पछि पुराना औषधिहरूको कुराहरू चाहिँ यो छ। हामीसँग नौ औषधि नयाँ औषधि उत्पादन गर्ने चाहिँ हामीसँग स्रोत साधन अहिले छैन, हामी त्यो अवस्थामा पुगेका छैनौँ। तपाईँहरू यसरी सुरक्षित हुनुहोस् र काम चाहिँ गर्नुहोस्, दूरी यसरी कायम गर्नुहोस्, यसरी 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 यो कारणले सर्छ है यो भनिदियो भने पनि धेरै कुरा सुरक्षित हुन्थ्यो। यहाँ त के गरिरहेछ भने तपाईँ कोभिडको कुरा गर्ने छ, यहाँ त खाद्यान्नले मरिरहेछ। तपाईँ हामी नै आफै चाहिँ जनताहरूले खानपान, इभन पत्रकार साथीहरू अरू अरू कुरै छोड्दैन, यहाँनिरको चौथो अङ्ग राज्यको होइन शिक्षित वर्ग, त्यो वर्ग खान पाइराखेको छैन। हिजो मात्रै आज पनि म भन्छु, आज बिहान पनि केही आफूले सकेको सहयोग जति सकिन्छ त्यो सबै सकिन्छ भन्ने कुरा होइन, ठिक छ। फेरि त्यो अघि भनी पनि हाल्नुभयो, पत्रकार साथीहरूको बिचको मर्म त केही बुझ्नुभएको होला, वास्तविक बुझेको हो। त्यो बुझेर नि त्यही कमसेकम हामीले दिएको केही सहयोगले पनि सानो रात हुन्छ या त्यहाँको छोराछोरी बच्छन्, खोले खाएर महिना दिन पुर्याइन्छ भने भात खाएर होइन मैले भनेको, खोले खाएर महिना दिन पुर्यो भने पनि धेरै कुराहरू हुनसक्छ, नुन र पानी खाएर पनि बाँध्न सक्छ। हामीले नि आफूले कति साथीहरूलाई सहयोग गरेको, राज्यले त्यो गर्न सक्दैन। यहाँको श्रमजीवी वर्गहरू छ, तिनीहरूको लागि खाद्यान्नको व्यवस्था गर्नु पर्दैन भनेको खै अनि ट्याक्सी लिइरहन्छ, तर खाद्यान्नको चाहिँ यहाँ चाहिँ सहयोग गर्दैन। जब यस्तो भ्रष्टाचारको कुराहरू छ, तपाईँ एनसेलको भ्रष्टाचारको कुराहरू हेर्नुहोस्, वाइट बडीको कुराहरू हेर्नुहोस्, अहिलेकै यो कोरोनाको औषधिको कुराहरूमा हेर्नु, भ्रष्टाचारको यो इन्जेक्सनको कुराहरूमा छ, किट्सहरूको कुराहरूमा छ। अब यत्र यत्र ठुला भ्रष्टाचारको कुरामा तपाईँ सत्ता टिकाउने गर्छ। मलाई त के शङ्का छ भने यो राज्य विरुद्धको सम्झौता काहीँ गरिरहेछ, सरकार त्यसलाई पूर्ति गर्नको निम्ति जनतालाई भित्र थुनिराखेको छ अनि आफू त्यो काम गरिराखेको छ। यो कोभिडको मात्रै कुरा होइन, तपाईँ त्यो मात्रै भन्नु
यो यति बेला के भन्न सकिन्छ भने अहिलेको सरकार समग्रमा के भन्न सकिन्छ भने अहिलेको सरकार जनताप्रति उत्तरदायी भएन।
छैन।
72 सालको संविधान जारी भएपछि पहिलोपटक निर्वाचन मार्फत आएको लगभग 2/3 हाराहारीको सरकार असफल हुन्छ भन्ने हिजो तपाईँले जुन व्यवस्थाप्रति विमति राख्नु भएको त्यति बेला कल्पना गर्नुभएको रहेछ।
होइन, त्यो बेला नै मैले के भनेको थिएँ भनेदेखि यो सरकार के भने पूर्ण सरकार होइन, यो कुनै मिलिजुलीको सरकारहरू यो भनेर भन्दै हुनुहुन्थ्यो धेरै साथीहरूले। पत्रिका मैले उसमा संसारमा पनि भने कि यो पूर्ण पनि होइन, यो एक महिना सरकार कि के भन्थ्यो, म त बिर्स्यो भने ठुलो सरकार, त्यो पनि केही होइन, होइन, दुई तिहाई, यो दुई तिहाई म त्यो पनि मान्न तयारी छैन।
बहुमत 2/3।
यो त जसले जहाँनिर जोडिदियो त्यहाँनिर खुस्किन्छ, एउटा पिन खोलिदिन्छ, सकिगयो, हाम्रो हातमै छैन भनेको त्यो कुराहरू प्रश्न देखियो रहेनछ नि हामीसँग, किनभने आफूसँग त केही पनि रहेनछ। त्यसले गर्दाखेरि गर्ने यो सरकार नियोजित किसिमले यो सरकारको निर्माण गर्नु थियो र तेस्रो चौथो वा दोस्रो जुन जुन शक्ति हो त्यसले गरिदियो, अर्थात् त्यो नेपाल विरुद्धको शक्ति थियो, त्यसले यो सरकारको निर्माण गर्यो, त्यसले यो संविधानको निर्माण गरिदियो, त्यसले यो व्यवस्थाको घोषणा गरिदियो। म यी कुराहरूप्रति घोर आपत्ति सम्झन्छु र म यो कुराहरूमा छैन, तत्काल सुधार गर्नुपर्छ।
म अध्यक्षजीलाई एउटा प्रश्न सोध्न चाहेँ।
हजुर।
अहिले जो ठुला देखिएका राजनीतिक दलहरू छन्, नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, समाजवादी, सङ्घीय समाजवादी, दुनियाँ जति पनि पार्टीहरू छन्, यी पार्टीको भविष्य नेपालमा छैन हो?
होइन, नेपाली सबभन्दा ठुलो त नेपाली जनताहरू हुन्, त्यसैले ती ठुला दल भन्नुभयो त्यो गलत हो। तपाईँ के भन्न सक्नुहुन्छ तिनीहरूभन्दा पुरानो राजनीतिक पार्टी भन्नुहोस्, सच्याउन गर्नुहोस् पत्रकार साथीहरूले, किनभने पत्रकार सबै साथीहरूले पुरानो र नयाँ पार्टीहरू भनेर भन्नुहोस्। ठुला र सानो भन्नु भने तपाईँहरू नै गलत हुनुहुन्छ, किनभने जनता हुन् ठुला, जनता त कोसँग छन्, कसले भन्न सक्छ? जनता आफूसँग छन्, आफू स्वतन्त्र छन् जनता, भोलि जहाँ पनि निर्णय गर्न सक्छन् जनताले, होइन, जनमत जहाँ पनि जान सक्छ। त्यो उनीहरूको विचारलाई एउटा बेला जब नेपाली कङ्ग्रेसले के भने प्रजातान्त्रिक समाजवाद भन्यो, यसो भएदेखि त्यहाँ जनताहरू सम्पन्न हुन्छ, हामीहरू एउटा सुखको जीवनयापन गर्न सक्छौँ भनेर जनताहरू त्यहाँ गए, त्यो गरिदिएन। त्यसपछि ठुल्ठुलो सपना आयो, कङ्ग्रेसहरूले चाहिँ सबै खाइदियो, तब यो गरिब जनताहरूले को संरक्षण हामी गर्छौँ भनेर माओवादी आयो। तपाईँ हेर्नुहोस् त कत्रो युवाहरू मारे, नेपालका बाहुन छेत्री राई लिम्बू भोटे मगर गुरुङ मारेर के गर्यो, भारतमा लगेर नागरिकता बेच्यो। प्रश्न भन्नु त्यहाँनिर त 80 लाखभन्दा नागरिकता बेचेका छन्। एकदम क्लियर गर्नुपर्छ हामीले राज्यको बारेमा गर्दा।
म हो,
भारत छिमेकी हो, त्यसमा केही छैन, हामीले परिचय छैन, मैले त्यसको विरोध गरेको, तर असल मित्र होइन, असल मित्र बन्नुपर्छ उसले। म त्यो कुरामा अहिले पनि भन्दैछु, भारत छिमेकी हो, असल मित्र होइन भन्दाखेरि असल मित्र बन्नु पर्यो उसले पनि, होइन। हाम्रो देशभित्र चाहिँ आन्तरिक, हाम्रो देशको आन्तरिक समस्यामा हस्तक्षेप गरेर ऊ के हुन्छ भने सुपर पावर हुन सक्दैन। भारत विश्वको सुपर पावर हुन सक्छ खोजेको साँच्चै हो भने नेपालको संरक्षण गर्न सक्नुपर्छ। नेपाल जस्ता मुलुकहरूको, दक्षिण एसियामा भएका मुलुकहरूको संरक्षण गर्न सक्नुहुन्छ, सजिलो कुराहरू छैन। त्यसले गर्दाखेरि त्यो एउटा बाटो। अर्को कुरा प्रजातन्त्रको कुराहरू, म प्रजातन्त्रको चाहिँ अनुयायी नै हुँ, वा प्रजातन्त्र देश भनेको मेरो मात्रै हो, वा विश्वको प्रजातन्त्र उदाहरणको रूपमा भएको भारत हो भने नेपालमा भएको चाहिँ यो के के प्रजातान्त्रिक राज्य व्यवस्था यही हो उनीहरूको प्रजातन्त्र, पहिले त्यो कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि के हो भने यो ठुलो सानोको कुराहरूमा जनताहरू महत्त्वपूर्ण हुन्छन्। म जनताहरूको निम्ति जहिले पनि सम्मान गर्छु। त्यसले गर्दाखेरि के हो भने जनताहरू हामीसँग पनि, हाम्रो विचारसँग पनि हुनुहुन्छ, म उहाँहरूको विचारसँग पनि साथमा रहन्छु, किनभने उहाँको सुख दुःखको कुराहरू छ, हामी ती कुराहरू पनि गइरहेकै छौँ। हामी नयाँ छौँ, त्यो बेग्लै कुरा हो, नयाँ भएकोले ढिलो हुनसक्छ। पुरानो साथीहरूले धेरै थुप्रो बाँडिसकेका छन् सपनाहरू, त्यो सपनाबाट अब पछाडि लाग्नुपर्ने अवस्था छैन। पहिले देश बचाउन लाग्नुपर्छ, नयाँ उत्साहका साथ अगाडि बढ्नुपर्छ।
तपाईँहरू जनतालाई सपना बाँड्नुहुन्न, यथार्थ मात्रै पक्ष गर्नु।
यथार्थ मात्रै भन्ने, म अहिले पनि यथार्थ भनिरहेको छु।
म यहाँलाई अन्तिममा प्रश्न सोध्न चाहेँ, यो नागरिकता विधेयक जो राष्ट्रपतिजीले चाहिँ स्वीकृत गर्नुभयो नि, कस्तो लाग्छ यहाँलाई?
हजुर, हो, नागरिकता विधेयक अब यसको अलिकति टाइम बढ्यो भने मलाई दिनुहोस्। अब नागरिकता विधेयक भएकोले नागरिकता विधेयक पहिले पनि आएको थियो। नागरिकताको समस्या 2009 सालमा नेपालमा समस्या समाधान भइसकेको थियो, त्योभन्दा पछाडि नागरिकता थिएन, होइन। समस्या के गरियो भनेदेखि त्यसलाई पनि विस्तार चाहिँ अप्राकृतिक किसिमले त्यो विधानलाई संशोधन गर्दै गर्दै गरी नागरिकता बाँडियो। नागरिकता यस्तो बाँडियो, नागरिकता भनेको नेपालको नागरिकता हो चाहिँ कुनै भने ट्रेमा लगेर कसैकोमा पुर्याउने, किस्तीमा हालेर पुर्याउने जस्तो गरेर घर घर पुर्याइयो। त्यसरी अर्थात् तपाईँलाई मलाई एउटा कुरा थाहा छ, 20 रुपियाँमा नागरिकता बेचेको थाहा छ मलाई थाहा छ। तपाईँ 36को टाइममा 20 रुपियाँ चाहिँ घुस खाँदाखेरि चाहिँ सिडिओ अफिसको कर्मचारीहरूले नागरिकता दिन्थ्यो। त्यहाँ त्यो बेला पनि भएको छ, 3-4 लाख त्यो बेला पनि पाएका छ। 46को बेला आयो, त्यहाँनिर 1000-1200 लिँदै पनि दिए, बरु 47 48 त्यहाँ करोडको कुराहरू पनि भयो। यसरी नागरिकता बेचिएको छ। अब त्यो नागरिकता हेर्नुहोस्, म एउटा कुरा भन्दिनँ कि विश्वका कसैले पनि लिएका छन्, भारतले मात्रै लिएको छैन, म त्यो भन्दिनँ। भारतकोले लाखौँमा लिएका होलान्, त्यसपछि पाकिस्तानीकाले केही लिएका छन्, बङ्गलादेशकै लिएका छन्, चिनियाहरूले लिएका छन्, वा अफ्रिकनहरूले सम्म, जापानिजहरूसम्मले लिएको सुनिराखेको छ। अब तपाईँले भन्नुहोस् कि भारतले आफूलाई मेरो नागरिकहरूको सङ्ख्यात्मक किसिमले चाहिँ हामीले नागरिकता पायौँ भनेर उसले गौरव गरेको छ भने पाकिस्तानको 10,000 यहाँ उनीहरूले भनेको आतङ्ककारी, म त भन्दिनँ, तर उनीहरूले भनेको आतङ्ककारी प्रवेश गर्यो भने भारत आफै त्यही 10,000ले ध्वस्त हुन्छ। त्यो कुरा पनि बुझ्नुपर्छ हाम्रो छिमेकीले पनि।